भिभो मोडल रहेको छ, हामी देख्न सक्छौँ। यसका हरेक फङ्सनहरू रहेको छ। यसमा ब्ल्याक टेप लगाएको थिएन, खसेको कारणले गर्दाखेरि सिस्टम थियो। अब हेर्न सक्छौँ, यो पुरानो, यो चाहिँ नयाँ मोडलको रहेको छ। भिभो 12S हो, धेरै मोडलमा लाग्छ यो, 2021 लाग्छ। हामी यसलाई निकाल्नेछौँ। यसको ब्याक कभर धेरै यस साइडबाट निकालेर हल्का यसरी निकाल्ने, अनि यसलाई हल्का प्रेस गर्छ 2 मिनट, धेरै होइन, एकछिन राखेर कभर भइसक्यो। यसको चारोतर्फ हामी ग्लु हाल्छौँ। यसको चारोतर्फ हामीले ग्लु हाल्छौँ, धेरै हाल्ने होइन ग्लु, हल्का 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 ग्लु। चारोतर्फ हामीले ग्लु हालिसकेको छौँ। अब यसमा ग्लु हालिसकेर हल्का कपडाले, एसिड हुन्छ ग्लुमा, त्यो कारणले गर्दा यसरी हाल्यो भने त्यो चप्किजान्छ अनि एसिड चाहिँ केही हुनु पाउँदैन, सेफ्टी हुन्छ। त्यो कारणले गर्दा यो चाहिँ हामीले हाल्दाखेरि यो बसेको हुनुपर्छ, यो बसेछ अनि माथिको सेट बस्यो। त्यसपछि हामी यसलाई यहाँनिर सेटअप गर्छौँ। यो गरिसकेपछि हेर्न सक्छौँ यहाँनिर हामी यो कुरा हामी राख्छौँ, ब्याट्री हामी यहाँ सेटअप गर्छौँ। सेटअप गरिसकेपछि हामी यो निकाल्छौँ। त्यसपछि हामी भिभो यो यहाँ हाल्छौँ। यो सेटअप हामी गर्छौँ। यहाँनिर गरिसकेपछि पछि यो यसलाई हामी सेटअप गरिदिँदा हुन्छ। यसलाई चाहिँ हल्का सेटअप गर्छौँ। प्रेसर गरिसकेपछि हामी यसको चारोतर्फ हामीले चाहिँ पिनलाई हामी चारोतर्फ लाउँछौँ। टाइम लाग्दैन। चारोतर्फ हामी नट बोल्ट लगाउँछौँ। नट बोल्ट फिट बसेन, यो बस्छ, यो बस्छ होला, यो बस्छ। एउटा नट बोल्ट यहाँनिर बस्छ। यसो यो नट बोल्ट रहेको छ यहाँनिर बसाउने, यसको नट बोल्ट यहाँनिर बसाउने। अब यहाँ माथितिर रहेको छ, माथितिर हल्का हल्का नट बोल्ट हामीले बसाउँछौँ।
हेलो दाइ, हजुरले मलाई 1K जति चाहिरहेको थियो, म हजुर।
हेर्नु, सबै कम्प्लिट अलरेडी। भिभो Y20 12S।
त्यसो भए 500 जति गरिदिनु न त, 1K भन्दा।
त्यसको।